हान्नु न दाइहरू, फर्स्ट टाइम हो यहाँ भित्र चाहिँ नरोक्नु होला दाइ होइन। यहाँ सिसिटिभी क्यामेराहरू एक्टिभ हुन्छ। अहिले तपाईँहरूलाई फेरि अगाडि आर्मी चेक पोस्टले देख्यो भने चाहिँ झ्याउ गर्छ दाइ ल। है बिस्तारै जाऊँ ल, हस्। यस्तो हुन्छ क्या, निकुञ्जभित्र चाहिँ रोक्न चाहिँ मिल्दैन होइन। उहाँहरू चाहिँ फर्स्ट टाइम आउनु भएको रहेछ, सो that suggest गरिदिएको है गाइज। यिनीहरू चाहिँ अलि फर्स्ट टाइम आएर रहेछ होइन। अब यिनीहरूलाई होला निकुञ्जभित्र रोकेर सेल्फी हान्न पाउँछ भनेर सोच्यो होला कि, अघि रोक्दै थियो, त्यही भएर मैले अघि गएर सजेस्ट गरिदिएँ कि। अब यहाँ कता कता क्यामेराहरू लागिरहेको हुन्छ, देख्यो भने झ्याउ गर्छ क्या, फेरि रोक्नै मिल्दै मिल्दैन नि यहाँ त। यहाँ त एट्याक हानिहाल्छ नि, एकदम रिस्क ठाउँ हो नि यो त निकुञ्ज, उताभन्दा पनि यो त लास्ट रिस्क हो क्या। त्यही भएर चाहिँ यो गाडीसँग क्लोज क्लोज भएर हिँड्नुपर्छ क्या, एकदम रिस्क लिनै हुन्न। यहाँ कता कता लुकिरहेको हुन्छ कि बाघहरू, डेन्जर एरिया हो नि यो त। अनि हजुर कतादेखि आउनुभएको? ए अँ हो, यहाँ चाहिँ एकदम ध्यान दिनु होला कि। अब मेरो त घरै यहीँ अगाडि लम्कियो होइन, अब म त यहाँ अप एन्ड डाउन गरिराख्ने हो, त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम अलि विशेष डेन्जर एरिया हो कि। यतै पनि बसिरहेको हुन्छ भने कि, त्यही भएर गाडी र दुईवटा गाडीको बिचमा चारवटा भन्दा बढी बाइक पठाउनुको कारणै यही हो क्या। नत्र त तपाईँको दुईवटा मात्रै बाइक छ भने पनि पठाउँदैन नि गाडीको पछाडि। त्यही भएर क्लोज क्लोज भएर हिँड्ने भन्छ क्या उसले। यहाँ त रोक्नै मिल्दैन। अँ यो भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, यो डेन्जर जोन हो क्या। ए तपाईँको।